नमस्कार, म सुदरले गाउँपालिका वडा नम्बर 6 बाट कुशल आले मगर भएको कार्यक्रम जुन छ नि, यो बुढिगण्डकी भन्ने एउटा जलविद्युतको आयोजनाको विषयमा हाम्रो युवाहरू, आम युवाहरू, धादिङदेखि गोर्खासम्मका युवाहरू चाहिँ यहाँ भेला भएर अब यो विषयमा के हो कसो हो भन्ने छानबिनको लागि उपस्थित हुनुभएको सबै सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
वाइफाईको पासवर्ड चाहिँ होटल 1234 है। सम्पूर्णमा नमस्कार, म गकुल पन्त, घर गण्डकी गाउँपालिका वार्ड नम्बर 3 साबिक भुजेल गोर्खा। र आज हाम्रो यो जनसरोकार बुढिगण्डकी जलविद्युत आयोजना कार्यान्वयनका लागि गोर्खा र धादिङ जिल्लाका युवाहरूको संयुक्त भेला एवं अन्तर्क्रिया कार्यक्रम सुरु भइरहेको छ। यसमा हाम्रो एउटा अनौपचारिक ठुलो छलफलबाट एउटा समिति गठन भएको छ, जसमा तटस्थ समितिमा हामी एउटा बसेका छौँ र जो यसले चाहिँ एक वर्षमा पूर्ण कार्यकाल रहनेछ र यसलाई चाहिँ हामीले सामान्य रूपबाट विभिन्न आफ्नो ठाउँबाट कामलाई पन्साएर यो बुढिगण्डकी योजना बन्नुपर्छ, युवाहरूले नगर्यो भने कसले गर्ने भन्ने महान अभियान बोकेर हामी सबै यस हलमा उपस्थित भइसकेका छौँ। यहाँ बसेर धेरै बिहान 8-9 बजेदेखि अहिलेसम्म आइपुग्दाखेरि धेरै साथीहरू उपस्थित हुनुभएको छ यो भेलामा। र यसमा चाहिँ हामीले यसरी एउटा सानो माइनस गरेका छौँ। आज मिति 78/4/30 गते धादिङ र गोर्खाका युवा साथीहरूको भेलामा राष्ट्रिय गौरवको आयोजना बुढिगण्डकी जलविद्युत आयोजना कार्यान्वयनको लागि आवाज उठाउने उद्देश्यले बेनीघाट रोराङ गाउँपालिका नजिक रहेको चित्रादेवी होटलको सभा हलमा तपसिल बमोजिमको उपस्थितिमा कमिटी बनाउनको लागि निम्न उपस्थिति भयो। उपस्थित हाम्रो यहाँ छ र यसका प्रस्तावहरू समिति निर्माण सम्बन्धमा, समितिको नामको सम्बन्धमा र विविध सम्बन्धमा हाम्रो सबभन्दा जुन कुनै कार्यक्रम पनि औपचारिक कार्यक्रम गर्नको लागि सबभन्दा पहिला हामीले समितिकैलाई जोड दियौँ। त्यो समितिमा हाम्रो एउटा प्रस्ताव नम्बर 1 निर्णय प्रस्तावमाथि छलफल गरेर निर्णय भएको छ। प्रस्ताव नम्बर 1 माथि व्यापक छलफल गर्दा आज भएको भेलाले तपसिल पोस्टमा रहेर तपसिलले गर्ने निर्णय गरियो, जसमा अध्यक्ष रवि अधिकारी जो धादिङबाट हुनुहुन्छ उहाँलाई उठिदिनु हुन म विनम्र अनुरोध गर्छु। त्यसै उपाध्यक्ष कृष्ण भट्टराई जो गोर्खाबाट हुनुहुन्छ, कार्यक्रम चलाइरहेको छु र सचिवमा मैले जिम्मेवारी लिनेछु र काम पनि गर्नेछु भनेर म बसेको छु साथीहरूको सल्लाहमा, म गकुल पन्त। त्यसै सहसचिवमा दिनेस रमन आचार्य उहाँलाई पनि उठिदिनु हुन विनम्र अनुरोध गर्छु। कोषाध्यक्षमा बिनोद खडका, सदस्यमा अनुप कोइराला, सदस्यमा पवन खनाल, उहाँ चाहिँ आज उपस्थित हुन्न, उहाँ दरबङको हुनुहुन्छ गोर्खाको। त्यसै सदस्य दुईजना महिला रहने, एकजना धादिङबाट र एकजना गोर्खाबाट रहने गर्ने हामीले प्रस्ताव गरेका छौँ, जो दुईजना हामीले छिटै नै यसलाई फुलफिल गर्नेछौँ। र सल्लाहकारको लागि हाम्रो आदरणीय सर नै भनौँ नारायन अधिकारी उहाँलाई उठ्नु। त्यस्तै हाम्रो आदरणीय दाई सन्तोष घिमिरे, त्यस्तै कुशल आले मगर जो हाम्रो कता हुनुहुन्छ उहाँ आफै पत्रकार हुनुहुन्छ, भिडियो खिचिरहनु होला। त्यस्तै केदार अधिकारी र उपस्थित सम्पूर्णमा यत्रो कार्यक्रम सफल बनाउन विभिन्न ठाउँबाट आउनुहुनेलाई धेरै धेरै धन्यवाद दिँदै म आजको औपचारिक कार्यक्रमतिर अगाडि बढ्न म विनम्र अनुरोध गर्छु, जसले हाम्रो यो बुढीगण्डकीमा भएको विभिन्न किसिमका कामहरूलाई भएका प्रगतिहरू, जुन घरबोटको मुआब्जाका कुराहरू, बोट बिरुवाका मुआब्जाका कुराहरू, विभिन्न कुराहरूलाई आवाज उठाउने हेतुले विभिन्न ठाउँमा विभिन्न किसिमबाट समितिहरू बनिरहेका छन्। तर फरक दृष्टिकोणले यो योजना जुन पीडित होइन कि यो योजना बनेर हाम्रो देशको मुहार फेर्नको लागि यो 1200 मेगावाटको जलविद्युत योजनाले गोर्खा र धादिङका मान्छे आफू मरेर पनि अरूलाई बचाउनको लागि तयार भएका छन्। त्यसैले यसको लागि भविष्यमा साथ दिनको लागि हामीले एउटा कमिटी बनाएको छ। यो युवाहरूको आवाज, यो युवाहरूको शक्तिले देशलाई बदल्न पक्कै नै एउटा ठुलो अवसर दिनेछ भन्दै म आजको औपचारिक कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आजको यस हाम्रो औपचारिक कार्यक्रमको लागि अध्यक्षको आसन ग्रहण गरिदिनु हुन र आजको सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रो अध्यक्ष आदरणीय रवि अधिकारीलाई म विनम्र अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै हाम्रो सल्लाहकारज्यूहरू नारायण अधिकारीलाई आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्छु। सन्तोष घिमिरेलाई विनम्र अनुरोध गर्दछु। कुशल आले मगरलाई विनम्र अनुरोध गर्छु। केदार अधिकारीलाई विनम्र अनुरोध गर्छु। त्यस्तै हाम्रो उपाध्यक्ष कृष्ण भट्टराईलाई आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। सहसचिव दिनेस रमन आचार्यलाई आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्छु। कोषाध्यक्ष बिनोद खड्कालाई आसन ग्रहण गरिदिन म विनम्र गर्दछु। सदस्य अनुप कोइराला र सदस्य पवन खनाललाई आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। र अध्यक्षको आसन ग्रहणमा सम्पूर्ण हाम्रो पत्रकार, हाम्रो त्यस्तै हाम्रो यो अनुसन्धानबाट खट्नुभएका आदरणीय सर, मलाई नाम चाहिँ थाहा छैन, उहाँलाई पनि आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। र पत्रकार मित्रहरूलाई पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। र सम्पूर्ण विभिन्न ठाउँबाट पाल्नुहुने तमाम आदरणीय दाजुभाइहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। सभापतिको आज्ञा अनुसार।
यस आयोजनाका यस समितिका सचिवज्यू गकुल पन्त, त्यसै गरी आजको यस जनसरोकार बुढिगण्डकी जलविद्युत आयोजना कार्यान्वयनका लागि गोर्खा र धादिङ जिल्लाका युवाहरूको संयुक्त भेला एवं अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, नवनिर्वाचित अध्यक्षज्यू, त्यसै गरी यसै कार्यक्रमका सचिवज्यू, यसै कार्यक्रमका कोषाध्यक्षज्यू, विभिन्न तह र तब्काबाट पाल्नुहुने अनि यस कार्यक्रमलाई अथवा चाहिँ यस समितिलाई आगामी दिनमा हरेक पाइला पाइलामा सल्लाहकार अथवा सल्लाह दिनको लागि, सुझाव दिनको लागि सल्लाहकारको भूमिकामा रहनुहुने आदरणीय सरहरू, उहाँहरूको टिम, त्यसै गरी यो समिति अथवा यो जनसरोकार अथवा यो अभियानलाई हामी जस्ता युवाहरूले चाहिँ साथ दिनुपर्छ र केही गर्नुपर्छ भनेर धादिङ र गोर्खाबाट विभिन्न ठाउँहरूबाट पाल्नुभएका सम्पूर्ण अभियानकर्मी साथीहरू, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तितर्फबाट र यो समिति, यो समूहको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। खास त यहाँ हजुरले पढ्नु पनि भएको छ अगाडि ब्यानरमा, र हामी सबैजना परिचित पनि छौँ, सुनिराखेको कुरा पनि हो। धादिङ र गोर्खालाई सिमाना बनाएर र नेपालको विभिन्न किसिमका प्राकृतिक सम्पदाहरूमध्ये जलस्रोत मध्ये पनि सबैभन्दा बढी विद्युत उत्पादनका लागि क्षमता भएको चाहिँ बुढिगण्डकी जुन नदीले छुट्टी गरेको छ, गोर्खा र धादिङको लागि सिमाना छुट्याएको अवस्था छ। र जुन काठमाडौँ अथवा नेपालको राजधानीबाट करिब करिब 70 किलोमिटर जति टाढा र मध्य भूभागमा, मध्य स्थानमा रहेको बुढिगण्डकी, जसको सम्भाव्यताको आधारमा 1200 भन्दा बढी मेगावाट क्षमता विद्युत उत्पादन क्षमता भएको यस नदीलाई नेपालको विभिन्न व्यवस्थासँगै विभिन्न चाहिँ नेतृत्वको कालखण्डमा नेपालमा रहेका सरकारहरूले चाहिँ यो जलविद्युत आयोजना निर्माण गर्नुपर्छ भनेर घोषणा भइसकेको र यसको विभिन्न चरणमा कामहरू अगाडि बढिसकेको अवस्था रहेको हुनाले अहिलेसम्म पनि यसले पूर्णता पाउन नसकेको, यानि काम सुरु नभएको अवस्था रहेको यहाँहरू सबैलाई सर्वविदितै छ। आजभन्दा अगाडि करिब 2040 सालमा यसको पहिलो सम्भाव्यता अध्ययन भएको रहेछ। मैले थोरै इतिहास खोतल्दै जाँदा भेटेको कुरा र 40 सालमा सम्भाव्यता अध्ययन पश्चात त्यसपछि विभिन्न व्यवस्थाहरू परिवर्तन हुँदै गर्दा सरकारले यस जलविद्युत आयोजनालाई राष्ट्रिय गौरवको आयोजना बनाउनुपर्छ भनेर करिब 2013 सालतिर यसको घोषणा गरेको मैले पाएको छु। 2013 अङ्ग्रेजी डेटमा भनेको छु मैले। त्यति बेलादेखिको विभिन्न किसिमका चाहिँ विज्ञ टोलीहरूको, विभिन्न किसिमका चाहिँ सल्लाहकार समितिहरूको, सरकारको, स्वदेशी विदेशी विभिन्न कम्पनीहरूको संयुक्त।
हामी धादिङ र गोर्खामा अवस्थित हामी युवाहरू, युवा जोस र जाँगर भएका युवाहरूले सरकारलाई दबाब दिने कार्यक्रमहरू गर्नुपर्छ। हाम्रो पहलबाट नै यो आयोजना पुरा हुन सक्छ।
भन्ने हामीले सोचका साथ हामीले एउटा अभियानमा जोडिएका छौँ। भन्न चाहे जब बुढिगण्डकी आयोजना बन्छ तब नै यहाँ भएका युवाहरूले रोजगार प्राप्त गर्न सक्छन्। खाडीको त्यो चर्को घाममा घर परिवार इष्टमित्रलाई छोडेर जानु पर्दैन, यहाँ नै युवा स्वरोजगार हुन सकिन्छ। त्यसलाई नै हामीले पहल गर्नुपर्छ। जब युवा जुटिन्छ, युवा जुटेपछि त्यस कार्यक्रमलाई दबाब दिनका लागि हामीले हर पल हर क्षण कुन ठाउँमा कहाँ गएर पहलका लागि हाम्रो कदम चलाउन सकिन्छ भन्ने कुरा पनि हामीले यहाँ गरिराखेका छौँ। आगामी दिनमा, भोलिका दिनमा गर्न सकिने भावी रणनीति, भावी कार्यक्रम, सम्पूर्ण कुराहरूको तयारी पनि हामीले गर्नुपर्नेछ। त्यसमा पनि यहाँ उपस्थित सम्पूर्ण साथीहरूको एउटा सहयोग मिल्नेछ भन्ने आशासहित बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। हाम्रो यो कार्य समितिलाई चाहिँ हाम्रो सल्लाहकारज्यू नारायण अधिकारी र सन्तोष घिमिरेले यो अबिर लगाएर स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। हाम्रो अध्यक्ष रवि अधिकारीज्यूलाई अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्छु। त्यस्तै उपाध्यक्ष कृष्ण भट्टराई, सचिव म भइहालेँ, सहसचिव दिनेश रमन आचार्य, कोषाध्यक्ष बिनोद खड्का, सदस्य अनुप कोइराला र सदस्य पवन
उहाँलाई लगाइदिउँ न,
सदस्यहरू सबैजना
सबै हो, रोल क्रमअनुसारै।
नाम भन्नु
अब यतापट्टि बसेर टक्कै एउटा फोटो गर्नुपर्छ।
ल है, नमस्कार सबै।
मलाई लगाइदिनु।
होइन, म नाम हाम्रो कुशल आले मगर र केदार अधिकारी आइदिनु।
अब कार्यक्रम अन्तिममा गर्ने के
लाउनु पऱ्यो सल्लाहकार सबैलाई लाउनु।
अन्तिममा गरौँ है,
ल अध्यक्षज्यू सबैलाई लगाइदिन्छ। अब
अन्तिममा गरौँ।
हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ।
हाम्रो भाइहरू
त्योभन्दा पहिला हामीले चाहिँ अब एउटा अनौपचारिक अथवा औपचारिक मैले प्रस्तावहरू ल्याएको छु, त्यसलाई नै म निर्णयहरू सुनेर पढेर सुनाउँछु। र हाम्रो अर्को बैठक चाहिँ हामीले कहिले गर्न सकिन्छ? अब कोषाध्यक्षज्यू, अध्यक्षज्यू, सहसचिवज्यू अनि हाम्रो सल्लाहकार साथीहरूलाई मैले सोध्न चाहेँ होइन। लगभग चाहिँ हामीले 15 दिनभित्रमा अथवा 20 दिनभित्र एउटा बैठक गरौँ र त्यसपछि हाम्रो कार्य समितिको मात्रै बैठक गरौँ, कहाँ गर्ने कुरोहरू के के गर्ने त्यसपछि सङ्घर्ष कार्यक्रमहरू कसरी अगाडि बढाउँ त्यहाँबाट कुराहरू गरौँ।
र हाम्रो गणेश भाइहरू।
यताहरूले चाहिँ पोस्टमा बसी काम गर्ने निर्णय गरियो। अध्यक्ष रवि अधिकारी, उपाध्यक्ष कृष्ण भट्टराई, सचिव गकुल पन्त, सहसचिव दिनेश रमन आचार्य, कोषाध्यक्ष बिनोद खड्का, सदस्य अनुप कोइराला, सदस्य पवन खनाल र दुई सदस्य चाहिँ हाम्रो गोर्खा र धादिङबाट महिला राख्ने कुरा भएको छ। सल्लाहकारमा नारायण अधिकारी, सन्तोष घिमिरे, कुशल आले मगर, केदार अधिकारी र अरू पनि हामीले थप्न सक्छौँ। निर्णय नम्बर 2, प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा यस समितिको नाम बुढिगण्डकी जलविद्युत आयोजना निर्माण जनसरोकार समिति राख्ने निर्णय गरियो। ठिकै छ होइन?
समिति चाहिँ।
निर्णय नम्बर 3, प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा यो चाहिँ कर खर्च क मिटिङ 2078 5/12 गते गर्ने निर्णय गरियो। खमा चाहिँ कोष खडा सम्बन्धमा हाम्रो आज बसेको बैठकले कमिटी सञ्चालनको लागि लेटर प्याड, छाप, लोगो सहितको सहयोग रसिद अनि टी सर्ट आदि कार्यालय सञ्चालनको जिम्मा कोषाध्यक्ष बिनोद खड्कालाई जिम्मा दिने निर्णय गरियो। अब लेटर प्याड अनि पछि हाम्रो आवश्यक यो सामग्रीहरूको लागि उहाँलाई दिने र हामीले टी सर्ट छाप्ने काम उहाँसँगै समन्वय गर्ने, हामी सबैजना छौँ तर उहाँको नाम चाहिँ मैले राखेँ भन्दै आजको निर्णय यहीँ राख्दै म कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेको कारणले फेरि पनि म यो भन्न चाहन्छु, हाम्रो जति पनि यो हामीलाई हेरेर बस्नुहुने साथीहरूले तपाईँहरू पनि यो समितिमा बसेर काम गर्ने ठाउँ धेरै छ। यो पोस्टमा बस्दैमा केही हुने नबस्दैमा केही हुने होइन। हाम्रो आवाज भनेको यो बुढिगण्डकी बन्नुपर्छ र धादिङ र गोर्खाका साथीहरूलाई कतिलाई के के समस्या परेको छ यो हाम्रो कमिटीले त्यसलाई समस्यालाई समाधान गर्ने बाटोतिर लिएर जाने काम हामीले गर्नेछ। र म पनि यो समितिमा भएको हुँदा हामी सबैको समान हैसियत र समान जिम्मेवार साथ म यो प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु र बाँकी कार्यक्रम सभा विसर्जन गरिदिनु हुन र आफ्नो भनाइ राखिदिनु हुन म आदरणीय आजको सभापतिज्यूलाई विनम्र अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
नमस्कार साथीहरू सबैजनालाई फेरि पनि। आज यस भेलाले चाहिँ हाम्रो एउटा समिति निर्माण गर्ने काम भयो, सम्पन्न भयो भनौँ होइन।